90% मान्छेहरूले यो पाँचवटा निर्णय लिन ढिला गरेर उनीहरूले आफ्नो जीवन कमजोर, दरिद्र भएर चाहिँ बसिरहेको हुन्छ। यो पाँचवटा निर्णयहरू यदि तपाईँले पनि समयमै लिनुभयो भने तपाईँ पनि सफल बन्नलाई कसैले पनि रोक्न सक्दैन। त्यो भएको हुनाले तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईँले पनि यो पाँचवटा निर्णय तपाईँले समयमा लिनुभयो भने तपाईँको पनि जीवन चाहिँ नेक्स्ट लेभलको चाहिँ हुन्छ, सफल बन्छ। आफूमा लगानी गर्ने निर्णय। हेर्नुहोस्, तपाईँले जुन कुरा गर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले कटिबद्ध भएर तपाईँले आफूले आफ्नो ज्ञान, सिप तपाईँले बढाउनु पर्ने हुन्छ। नयाँ अवसर, नयाँ युगको प्रारम्भ भएसँगै मानिसहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ नयाँ सिपहरू चाहिँ चाहिन्छ। आफूले आफूलाई अपग्रेड गर्नुहोस्। त्यही पुरानै तरिकाले चाहिँ चल्नुभयो भने तपाईँले कहीँ पुग्नु हुँदैन, कहीँ केही गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले नयाँ नयाँ सिपहरू सिक्नुहोस्। जस्तै तपाईँले एआईसँग रिलेटेड सिपहरू हुनसक्छ, त्यो चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू, कम्प्युटरसँग रिलेटेड, साइबर सेक्युरिटिजहरू, नयाँ नयाँ स्किल्सहरू तपाईँले सिक्नुपर्ने हुन्छ। नयाँ युग चाहिँ कतातिर हिँडिरहेको छ र त्यो अनुसार तपाईँले आफूले आफूलाई अपग्रेड गर्नुपर्ने हुन्छ। यदि तपाईँले आफूले आफूलाई अपग्रेड गर्नु भएन भने तपाईँलाई समयले चाहिँ धेरै टाढा पुर्याइदिन्छ। तपाईँले नयाँ नयाँ पुस्तकहरू पनि पढ्नुहोस्। यदि तपाईँले नयाँ नयाँ पुस्तकहरू पढ्नुभयो भने तपाईँको ज्ञान चाहिँ बढ्छ। तपाईँले समयलाई चाहिँ जहिले पनि सम्मान गर्नुहोस्। समय नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बिताइराख्नु भएको छ भने तपाईँले एक दिन चाहिँ यही समयले नै तपाईँलाई रुवाउनेछ। त्यो भएको हुनाले तपाईँले समयको ख्याल गर्नुहोस्, समयलाई रेस्पेक्ट गर्नुहोस्। एक एक मिनट, एक एक सेकेन्ड तपाईँले राम्रो काममा चाहिँ लगाउनुहोस्। मैले आजको समय चाहिँ आज बिहानदेखि बेलुकासम्म के के गर्ने, युजलेस कामहरूलाई छोडेर तपाईँले राम्रो कामहरूलाई चाहिँ तपाईँले चुज गर्नुहोस्। त्यो चेकलिस्ट बनाउनुहोस्, त्यो अनुसार आफूले आफूलाई दैनिक हिसाबमा चाहिँ गोल बनाउनुहोस्, त्यो गोललाई चाहिँ मिट गर्ने सङ्कल्प लिनुहोस्, जसरी पनि त्यो कामलाई चाहिँ भ्याउनु। यदि तपाईँले दैनिक हिसाबमा लक्ष्य बनाएर चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँलाई असफल कसैले बनाउन सक्दैन। तपाईँ समय अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। गलत सङ्गत छोड्ने निर्णय। यदि तपाईँको साथीहरू गलत छन् भने, जसले तपाईँले नराम्रो नराम्रो नकारात्मक सोचहरू भएका साथीहरूको दबदबाभित्र हुनुहुन्छ भने तपाईँले त्यो साथीहरूलाई पनि तपाईँले अहिले फिल्टर गरेर त्यो साथीहरू, नराम्रो नकारात्मक सोच भएका साथीहरूबाट बाहिर निस्किनुहोस्। यदि तपाईँले नकारात्मक सोचहरू भएका साथीहरूबाट बाहिर निस्किनु भयो भने तपाईँको जीवन यत्तिकै तपाईँको जीवन चाहिँ राम्रो, सकारात्मक सोचहरू भएको, राम्रो प्रगतिशील भएको व्यक्तिहरूसँग जोड्नुहोस् र उनीहरूले तपाईँले त्यस्तै किसिमको एडभाइस दिन्छन्, त्यस्तै किसिमको हेल्प गर्छन्, त्यस्तै किसिमको तरिकाले अगाडि हिँडिन्छ। जो नकारात्मक सोच भएका हुन्छन् उनीहरूले ब्याकबाइटिङ गर्छन्, उनीहरूले खुट्टा तान्ने, तपाईँले नराम्रो सजेसनहरू दिने, तपाईँलाई कुलततिर लिइदिने हो। यस्तो किसिमको साथीहरूसँग कहिल्यै तपाईँ नहिँड्नुहोस्। आर्थिक अनुशासन अपनाउने निर्णय। हेर्नुहोस्, तपाईँले जति कमाउनुहुन्छ त्यो कमाएको कुराहरू लगानी।